बालेनको झोला बोक्नु पाउने मान्छेले भाग्यमा लिएर आएको हुनुपर्छ हैन। त्यो भाग्य मसँग छ कि छैन मलाई थाहा छैन। र बालेनको झोले हुनु पाउनु त त्यो मान्छेले साँच्चीकै स्वर्ग पनि त्यसले बयान गर्न सक्दैन। त्यो भाग्य भएको मान्छेले मात्रै बालेनको झोले हुनु पाउँछ। अब कस्तो कस्तो मान्छे उहाँको झोले छ त्यो चाहिँ मलाई थाहा छैन।
अस्तिदेखि बालेन शाहले पार्टी खोल्छ खोल्छ भनेर हल्ला पनि चलिरहेछ। कता कतैतिर फेरि सुनिता डङ्गोल पनि अब स्वतन्त्रतिर बालेनसँग मिल्ने रे भन्ने हल्ला चलिरहेछ। हल्लै हल्लाको बिचमा छौँ हामी। अहिले न्युरोड सहरमा काम भइरहेछ। के हो हल्ला? यो हल्ला हो कि साँच्चीकै यो सत्य हो?
उहाँले एक दिन भ्ल्याट्ट स्विच हानिदिन्छ, त्यो स्विच 77 जिल्लामा गएर झ्याप्प बस्छ मलाई लाग्छ होइन। मान्छेको अवसर
विदेश जान जसरी होइन क्लिन सिट चाहिन्छ, पुलिस रिपोर्ट चाहिन्छ। अब बालेनको पार्टीमा छिर्न पनि पुलिस रिपोर्ट चाहियो।
पुलिस रिपोर्ट बनाउनु पर्यो। बालेन शाहजी यो देशको चाहिँ अहिले काठमाडौँ महानगरपालिकाको 32 वडाको चाहिँ उहाँ मेयर हुनुहुन्छ र पचासौँ हजार मतले उहाँले जित्नु भएको, मन जितेर पाउनुभएको मत हो। त्यही पनि डिग्री होल्डरहरूको मत जितेर पाउनु भएको हो। बा आमाले त उही रुखमा, उही घाममा, उही हँसिया हथौडामा कता कता हाल्नुभयो। अनि सारा मेरो परिवार पनि नेकपा एमाले भएरै बस्नु भयो होला। त्यो ठाउँमा सबै खालको झन्डा छ, त्यहाँ काङ्ग्रेसको छ, एमालेको छ, माओवादीको छ, तर त्यो झन्डा मात्रै राखेर बस्ने कि देश पनि विकास भएको हेर्न चाहने। यो अनएक्सपेक्टेड क्या, मान्छेले काम पनि यसरी हुँदो रहेछ भनेर आज डिजिटल फर्मेटमा देश गएको छ, तर हाम्रो नेता म्यानुअलमा बस्दाखेरि यो देश विकास नभएको कुरा हो। र साँच्चीकै काम भन्ने कस्तो हुनुपर्छ र विकास कस्तो हुनुपर्छ भनेर तपाईँको क्यामेराले हिजोदेखि यो खिच्नु नै भएको छ होइन।
ओ हिजो तपाईँले भेट्नुभयो होला, भन्नुहोस् त ठ्याक्कै अजयजी के भन्नुभएको छ वडा नम्बर 22 का वडा अध्यक्षज्यूले?
उहाँ
धेरैले यो बुझ्न खोजेको कुरा है, तपाईँले खुलासा गरिदिनुहोस् आज।
ए एकदम सही प्रश्न उठाउनु भयो यहाँले होइन। तपाईँको होइन चिनीकाजी म
कस्तो हो त साँच्चीकै चिनीकाजी महर्जन यसरी लेडे ढिपी गर्छन् त विकासको काममा भनेर जनताले भनिरहेछन्। जनताको प्रश्न सोधिरहेको छु मैले, ठ्याक्कै भन्नुहोस् अजयजी।
अब म यति नै भन्छु तपाईँलाई, मेयर साहब र उहाँको कुरा, काठमाडौँ महानगरपालिकाको मेयर साहब र उहाँको कुरा चाहिँ लगभग तपाईँको एक दिन राति 10 बजे उहाँले फोन गर्नु भएको छ, चिनीकाजीले चाहिँ फोन उठाउनु भएको छैन भने पनि मेयर साहबले फेरि रिकल गर्ने मान्छे रे उहाँको होइन। भनेपछि के पर्यो अप्ठ्यारो, किन तपाईँले मलाई फोन गर्नु भएको रहेछ त्यस भएर भने कल ब्याक सुद्धा गर्ने 12 बजे पनि भनेपछि सम्बन्ध कस्तो होला होइन।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। फेरि हामी न्यु रोडमा आएका छौँ। दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ पानी पर्ला पर्ला जस्तो भएको छ। काठमाडौँ महानगरपालिकाले धमाधम यहाँ रफ्तारमा काम गरिराख्नु भएको छ। देखिरहेका छौँ जनताहरू ओर्लिएर हेर्नु भएको छ के कस्तो भयो भनेर। र हामी यतिखेर न्यु रोडबाट तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ यहाँको अवस्था के कसरी काम भइरहेको छ। जुन तरिकाले काठमाडौँ महानगरपालिका केएमसीले अहिले काम गरिरहेको छ सबैलाई चकित नै पार्नु भएको छ। र यो दृश्य यतिखेर देख्न सक्नुहुन्छ धेरै जनताहरू ओर्लिएर आउनु भएको छ र जुन खालको विकास यतिखेर काठमाडौँ महानगरपालिकामा भइरहेको छ साँच्चीकै उदाहरणीय नै छ भनेर भनिराख्नु भएको छ। र यहाँ देख्न सक्नुहुन्छ जनताहरू सडकबाट हिँड्न बाध्य हुनुहुन्छ किनभने फुटपाथ सानो छ, साँघुरो छ। यतिखेर फुटपाथमा यहाँ निर्माणको काम चलिरहेको छ। साँच्चीकै मैले हिजो भनेको जस्तै रकेट गतिमा यतिखेर काठमाडौँ महानगरपालिकाको टिमले काम गरेर तलको क्षेत्रसम्म पुर्याइसक्नु भएको छ। देख्न सक्छौँ यतिखेर हामी माथितिर के कस्तो छ अवस्था त्यहाँ पनि देखाउनेछौँ र यहाँ जनताहरूसँग पनि सोध्नेछौँ, बुझ्नेछौँ। जसरी न्यु रोडको यो विषय फुटपाथ बढाउने अलिकता भन्ने विषय चाहिँ निकै नै धेरै भाइरल भएको थियो, चर्चाको विषय बनेको थियो। दुई पक्षबीच विभाजित भएका थिए जनताहरू, कोही बनाउनु पर्छ भन्ने पक्ष हुनुहुन्थ्यो, कोही बनाउनु हुन्न भन्ने पक्ष हुनुहुन्थ्यो। र यतिखेर देख्न सक्छौँ हामीले जहाँ चाहिँ काम भइरहेको छ त्यहाँको अवस्था देखाइरहेका छौँ। यहाँ काम सम्पन्न भइसकेको छ र यो हरियो बार लगाइएको छ। काम सम्पन्न भए पश्चात यो तपाईँले देख्न सक्नुहुन्छ पिच यो फुटाएको छ, त्यसमा पनि यस्तै रङ्गिन खालको ब्लक हाल्छ अब काठमाडौँ महानगरपालिकाले केही समयपछि भने। यतातिर पनि आजको यो दिनमा चाहिँ पुरै यो फुटपाथ बढाउने कार्य भइसकेको छ। लगभग डोजरको काम सकिसकेको छ दर्शकबिन। र यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि ब्लक हाल्नको लागि यहाँ ठुला ठुला ढुङ्गा राखिएको छ र फुटपाथ बढाउनको निम्ति यतिखेर महानगरको टिम जसरी एक्सनमा उत्रेको छ त्यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। माथिसम्म काम भइसकेको छ दर्शकबिन। धेरैले हामीलाई त्यहाँको साँच्चीकै काम चाहिँ कति भएको हो, साँच्चीकै धेरै नै भएको हो, साँच्चीकै स्पिड रकेटकै छ त भनेर हामीलाई धेरैले प्रश्न पनि गर्नुभएको थियो। र यही कुराहरू देखाउनको लागि तपाईँहरूलाई हामीले यो दृश्यहरू देखाइरहेका छौँ, यो भिडियो कैद गरिरहेका छौँ र माथिसम्म सरसर्ती मैले तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस् कसरी काम हुँदो रहेछ। काम गर्ने इच्छा शक्ति भयो भने यहाँ माथिसम्म काम अगाडि बढिसकेको छ र यहाँ थोरै चाहिँ अलिकता रोकिएको छ। यहाँ चाहिँ भोलि त यहाँ सुरु हुन्छ होला। साँच्चीकै हामीले हिजो पनि अन्तर्वार्ता लिएका थियौँ, यसै क्षेत्रका व्यापारी अजय श्रेष्ठलाई पनि देखिरहेका छौँ। एक राउन्ड मैले हानिसकेको छु। यहाँ कुरा गरिराख्नु भएको छ।
हुँदो रहेछ।
नमस्कार, नमस्कार दाइ, नमस्कार, नमस्कार, नमस्कार दाइलाई पनि नमस्कार।
ओ नमस्ते नमस्ते नमस्ते। नमस्कार भाइ, नमस्कार।
गफ के को चलिरहेछ अहिले दाइ?
दाईको पसल यतै हुनुहुँदो रहेछ, अनि त्यही भएर यसो अब दाईले भिडियो पनि हेरिरहनु हुँदो रहेछ हाम्रो।
ए व्यापारी व्यापारी बिच छलफल।
त्यस्तै कुरा भयो। अब मेरो पनि मोबाइल पसल दाईको पनि यहीँ रहेछ, मेरो चाहिँ उतापट्टि 22मा पऱ्यो, दाईको चाहिँ यहाँ चाहिँ अब 24मै पऱ्यो होइन।
अँ अँ अँ
त्यसले गर्दाखेरि अब मैले यसरी भने जस्तो यहाँ त एकदमै वडा अध्यक्षज्यू पनि पोजिटिभै हुनुभएको थियो नि त।
अँ ओहो
यो खासमा त वडा अध्यक्षको हिसाबले यो 3 महिना 2 महिना अगाडि नै बन्ने हो यहाँको संरचना।
ओहो
तर तपाईँको राज्य शक्ति खनिएपछि त यो चाहिँ देशैभरि गएको हो नि त होइन।
ओहो अँ
त्यसपछि त मुद्दासम्म पऱ्यो नि, त्यसको त खास मुद्दा पर्नुपर्ने इस्यु त थिएन यो।
ओहो
यो खासमा चाहिँ गाह्रो चाहिँ कहाँलाई थियो भन्दाखेरि 22मै हो क्या, झगडा चाहिँ 22मै पऱ्यो हो क्या फेरि होइन।
अँ तपाईँ नजिक हुनुहुन्छ नि हाम्रो चिनीकाजी महर्जन सरसँग, वडा अध्यक्षज्यूसँग, के भन्नुहुन्छ अहिले पोजिटिभ हुनुहुन्छ अरे भन्ने सुनिरहेको छौँ हामीले।
ओहो हो, म होइन दाइसँग मेरो हिजो पनि कुरा भएको थियो, अस्ति पनि कुरा भएको थियो।
अँ
कुरा अब दाइसँग मात्रै भएन, यो टोलवासीदेखि लिएर सबैको एउटा इस्यु पनि हो यो होइन।
अँ
र अब भोलि अब यहाँबाट सम्पन्न भएपछि त सुरु त त्यतैबाट हुने होला होइन।
अँ
अब फेरि अजय श्रेष्ठले चाहिँ विशाल बजारको 24मा आएर बोल्ने, 22मा आएर नबोल्ने भन्ने पनि कुरा हुँदैन होइन।
ओ
अब बोल्दाखेरि पनि अब सबै समन्वयन गरेर हुने कामलाई चाहिँ आउटपुट ल्याएर गरिदिनु पाए त मलाई पनि एउटा कुरा हुन्थ्यो, राम्रो हुन्थ्यो हामीलाई पनि सारालाई।
अँ अँ
सो त्यसले गर्दाखेरि अब त्यहाँको केसमा चाहिँ कस्तो छ भन्दाखेरि मेन कुरा नहुने चाहिँ होइन होइन, त्यहाँ एउटा दम्ब जस्तो मलाई लाग्छ है।
अँ ओहो
अहिले अब राज्य शक्तिले त तपाईँको यो हिजो जुन न्यायालयबाट जुन परिणाम आयो, फैसला आयो भनेपछि अब न्यायालय त सबै यता
अँ बराबर होला नि त। वडा नम्बर 24लाई नि उस्तै न्याय होला होइन, 22लाई पनि एउटै नियम कानुन होला। तपाईँले भेट्नुभयो होला, भन्नुहोस् त ठ्याक्कै अजयजी के भन्नुभएको छ वडा नम्बर 22का वडा अध्यक्षज्यूले?
उहाँ
धेरैले यो बुझ्न खोजेको कुरा है, तपाईँले खुलासा गरिदिनुहोस् आज।
ए एकदम सही प्रश्न उठाउनु भयो यहाँले होइन।
अह
फेरि जति पनि सामाजिक सञ्जालमा उहाँको त्यो खालको चाहिँ कमेन्टहरू म देख्छु होइन, र उहाँको चाहिँ भिडियो सुद्धा पनि आउने होइन, त्यसले गर्दा एक किसिमको फ्रस्ट्रेसन डिप्रेसन जाने गरी त्यस्तो खालको कमेन्ट गरिरहेको छ।
अह अह
त्यसले गर्दाखेरि अब एक किसिमको बहादुरै भएर लागेको छ चिनीकाजी दाई चाहिँ होइन।
अह
जुन किसिमले उहाँलाई चाहिँ अलिकति अप्ठ्यारो परेको होइन, उहाँको मानसिकता कुरा त अब म त्यति धेरै बुझ्दिनँ होइन।
अह
तैपनि त्यस्तो आउँदा आउँदा पनि उहाँ अगाडि बढिरहनु भएको छ। तर आज हामी चाहिँ 24-25 वर्षदेखि उहाँलाई चिनिराखेको मान्छे तपाईँको होइन चिनीकाजी
अह कस्तो हो त साँच्चीकै चिनीकाजी महर्जन यसरी लेडे ढिपी गर्छन् त विकासको काममा भनेर जनताले भनिरहेछन्, जनताको प्रश्न सोधिरहेको छु मैले।
अब म यति नै भन्छु तपाईँलाई, मेयर साहब र उहाँको कुरा, काठमाडौँ महानगरपालिकाको मेयर साहब र उहाँको कुरा चाहिँ लगभग तपाईँको एक दिन राति 10 बजे उहाँले फोन गर्नु भएको छ, चिनीकाजी दाइले चाहिँ फोन उठाउनु भएको छैन भने पनि मेयर साहबले फेरि रिकल गर्ने मान्छे रे उहाँको होइन।
ठ्याक्कै भन्नुहोस् अजयजी। अँ अँ अँ
भनेपछि के पर्यो अप्ठ्यारो, किन तपाईँले मलाई फोन गर्नु भएको रहेछ त्यस भएर भने कल ब्याक सुद्धा गर्ने 12 बजे पनि भनेपछि सम्बन्ध कस्तो होला होइन।
अँ अँ
र हामीले त नभेटेको मान्छे हो मेयर बालेन शाहलाई होइन, भेट्नुपर्ने जरुरी पनि छैन।
अँ अँ अँ
अब हाम्रो चाहिँ खास महानगरपालिकामा खासै काम पर्दैन, हाम्रो काम चाहिँ वडामा पर्ने हो।
अँ अँ
वडामा परेको हुनाले हामीले चाहिँ चिनीकाजी दाईसँग त कुराहरू राख्छौँ हामी, राखेपछि अब हामीलाई त अलिकति सहजै हुने गरिका उहाँले गर्छ।
अँ अँ
र उहाँ तपाईँ मिडियाले सोच्नु भएको जस्तो जब हाम्रो जनताहरूले गलत कमेन्ट गर्नु गरी सोच्नु भएको त्यस्तो खालको अर्थ लाउनु पर्ने उहाँ हुनुहुन्न है।
अँ
उहाँ चाहिँ किनभने उहाँ डिग्री होल्डर नै हो उहाँ होइन।
ओहो सुन्छ डबल डिग्री मात्र त डबल डिग्री भन्ने सुन्छौँ हामीले।
र कहिलेकाहीँ चाहिँ डबल डिग्री नै हो उहाँ होइन।
अँ
र कहिलेकाहीँ चाहिँ तपाईँको हावातालमा मिडियामा जे जे भन्यो त्यही त्यही हुनुपर्ने त्यही भन्यो, अनि कसैले मसँग यो मोबाइल छ मैले मिडियामा देखाइदिएँ भने पो थाहा पाउने हो त, तर मैले देखाइदिएन मसँग के छ के छ के थाहा त।
ओ अँ
तर कोही कोहीले चाहिँ मसँग यो मोबाइल छ भनेर भन्दैन क्या, भनेपछि आफ्नो कामलाई कति देखाउने र कति नदेखाउने भन्ने कुरा हुन्छ होइन।
अँ अँ
भोलिको डेटमा चाहिँ चिनीकाजीले दाइले गरेको काम पनि के के हो त भनेर तपाईँको मिडियाले खिच्दै हिँड्यो भने त उहाँले गरेको काम पनि त देख्ला हो नि त।
ओहो देखिन्छ देखिन्छ पक्कै।
आज त्यस्तो हो भने त उहाँले पनि जनताको भोट पाएर नै गएको चिनीकाजी दाइ हो नि त।
ओ ओहो ओ
उहाँ त दुई कार्यकाल हो, उहाँले त बुथ क्याप्चर गरेर गएको त होइन। भनेपछि टोलवासीलाई केही न केही दिएर त उहाँलाई भोट दिएर जिताउनु भयो होला नि त।
ओहो
भनेपछि आज गुड मर्निङ सरकार त साँच्चीकै उहाँको हो होइन, स्थानीय सरकार त यहाँको त उहाँ हो।
ओहो ओहो
भनेपछि स्थानीयको प्रत्यक्ष कुरा त चिनीकाजी दाइले सुन्ने हो नि त, र हाम्रो पनि सुनवाई त उहाँले नै हुने हो।
अँ ओ ओ
भनेपछि अब बालेन शाहको जुन मेयर साहबले चाहिँ गर्नुहुन्छ त्यो काम त तपाईँको एकैचोटि आएर गर्दाखेरि मात्र हामीलाई थाहा पाउने हो नि त। त्यसले गर्दाखेरि
भनेपछि अब सन्दर्भमा यो बुझौँ कि मेयर बालेन शाहले जुन काम गर्नु लाग्नु भएको छ, चिनीकाजी महर्जन वडा नम्बर 22 का वडा अध्यक्षले पनि साथ सहयोग दिनुहुन्छ। अब
सबैभन्दा ठुलो कुरा चाहिँ यो डिबेट आएको छ उहाँहरूसँग होइन, र उहाँहरूसँग एउटा फाटो आएको छ।
अँ अँ
यो के कुराले फाटो आएको छ त्यो म जान्दिनँ, यो व्यक्तिगत हिसाबले फाटो आएको हो कि तपाईँको चाहिँ राज्यको जुन पार्टीहरूको कारणले फाटो आएको हो कि होइन।
अँ अँ
अब पार्टीको कारणले फाटो आउनै पर्दैन, किनभने काङ्ग्रेस आए पनि, एमाले आए पनि, माओवादी आए पनि, जसले गरे पनि आखिर गर्ने काम एउटा नै हो।
अँ ओ
र उहाँ स्वतन्त्रबाट जित्नु भएको मान्छेले भोलि स्वतन्त्र हिसाबले नै काम गर्ने हो र नियमसङ्गत जे जे छ त्यो हिसाबले मात्र, नियमभन्दा माथि गएर त अब काठमाडौँ महानगरपालिकाको मेयरज्यूले पनि गर्ने होइन।
अँ अँ
र त्यसले गर्दाखेरि उहाँ पनि त्यो केसमा त एकदम बलियो हुनुहुन्छ, मलाई थाहा छ होइन।
ओहो
र कहिलेकाहीँ चाहिँ राम्रो बन्नु खोज्दा पनि विरोधहरू धेरै आएको हुँदाखेरि चाहिँ त्यो चिजलाई चाहिँ उहाँले बुझाउनु नसक्दाखेरि त्यस्तो आएको हो कि होइन। र 22-24को कुरामा गर्दाखेरि आज राज्यको सबैभन्दा धेरै ठुलो कर जाने भनेको 22बाट हो है। र 24को पनि तपाईँको यो सुन पसलदेखि लिएर तपाईँको यो ठुल्ठुलो चाहिँ व्यवसाय छ, यो चिजलाई चाहिँ राम्रो गर्नु पाउँदाखेरि यहीँबाट सुरुवात गर्नुपर्छ देशव्यापी रूपमा होइन, विकास यहीँबाट सुरु हुनुपर्छ जस्तो मलाई लाग्छ होइन।
यत्रो व्यवसायी छ। अब भनिदिनुहोस् अजयजी, तपाईँ पनि कुनै समय पार्टी भनेपछि मरियते गर्नुहुन्छ, केपी बा भनेपछि ज्यान पनि दिन्छु भन्ने मान्छे हुनुहुन्छ। साँच्चीकै यो पार्टीले गरेको भए न्यु रोडमा यति चाँडो काम हुन्छ त भनेर जनताले भनिरहेको छ।
हो, त्यही भक्त भएर बस्दाखेरि आज उहाँहरूको धुप बालेर बस्दाखेरि उहाँहरू फोटोमै सीमित हुनुभयो र साँच्चीकै काम भन्ने कस्तो हुनुपर्छ र विकास कस्तो हुनुपर्छ भनेर तपाईँको क्यामेराले हिजोदेखि यो खिच्नै भएको छ होइन।
हो, हिजो यहाँसम्म हामी जहाँ उभिरहेको थियौँ त्यहाँसम्म थियो, आज त पारी होइन जुद्ध शालिगसम्म पुगिसक्यो।
यो पुरै यो अनएक्सपेक्टेड क्या, मान्छेले काम पनि यसरी हुँदो रहेछ भनेर आज डिजिटल फर्मेटमा देश गएको छ। तर हाम्रो नेता म्यानुअलमा बस्दाखेरि यो देश विकास नभएको कुरा हो। यहीँ तपाईँको कुटो कोदालो र गैँती बेल्चा चलाउने हो भने यो काम पनि 3 महिना लाग्छ नि त। तर डोजरले त तपाईँको 3 महिना 15 दिन लाग्ने काम यहाँ एक बिहानमा सिद्ध्याइदिएको छ भनेपछि देशव्यापी रूपमा डिजिटल फर्मेटमा जानु पर्यो। तपाईँहरू म्यानुअलमा बसेर यो देश विकास हुँदैन अब भनेर गर्दै नगर्ने गर्दै नगर्ने गर्दै नगर्ने, अब कति दिनसम्म यहाँको भक्त भएर हामी बसौँ। त्यसले गर्दाखेरि मेरो चेत चाहिँ के खुल्यो भने सारा मेरो परिवार पनि नेकपा एमाले भएरै बस्नु भयो होला। त्यो ठाउँमा सबै खालको झन्डा छ, त्यहाँ काङ्ग्रेसको छ, एमालेको छ, माओवादीको छ, तर त्यो झन्डा मात्रै राखेर बस्ने कि देश पनि विकास भएको हेर्न चाहने भनेर म चाहिँ विद्रोहका साथ त्यो पार्टीलाई छोडेर म निस्केँ। र पार्टी भनेर यहाँले भन्नुभयो तपाईँ पनि एउटा पार्टीको आस्था राखेर बस्नु भएको होला, किनभने तपाईँसँग अप्सन थिएन भनेपछि तपाईँ त पार्टी त हुनुभयो। र जब 79मा एउटा अप्सन निस्क्यो बालेन्द्र शाह भन्ने, त्यसपछि हामी त्यो अप्सनलाई समातेर म चाहिँ यता ब्याक भएको हो र भोलि जे गर्छ पनि यही मान्छेले गर्छ यो देशमा भनेर अब हामी ब्याक नभएर उहाँप्रति हामी आएको कारण चाहिँ ठ्याक्कै यही हो होइन। त्यसले गर्दाखेरि सारा नेपालीहरूलाई पनि मैले त्यही भन्न चाहन्छु र कामको मूल्याङ्कन गर्नुहोस्, उमेरको मूल्याङ्कन पनि नगर्नुहोस्, केहीको कुरा पनि नगर्नुहोस्। हस्, धन्यवाद। यो उमेरको मूल्याङ्कन केही पनि नगर्नुहोस् है। त्यसले गर्दाखेरि उमेरको मूल्याङ्कन गर्ने हो भने हाम्रो बाजे जिजूले हिजो भोटमा जान्थ्यो अरे नुन बोक्नलाई एक महिना बाटो लाएर ढाक्रामा चाहिँ के के बोकेर जानुहुन्थ्यो भने आज छोराले त्यो ठाउँमा नफल्ने चिज र नुनको त कुरै छोडिदिनुहोस्, यसरी हातमा फैल्यो त्यहीँ आउँछ भनेपछि उहाँहरूको त्यो बुद्धि र सब विवेक कमजोरी हुँदाखेरि उहाँहरू त्यो ठाउँमा चिम्पाङजिङको पाराले बस्नुभयो नि त। आज त देश त डिजिटलमा हुँदा त हामी युवाहरू आइसक्यो त।
हो त, देश डिजिटल तपाईँले भन्नुभएको छ।
तपाईँले अनि हो।
अझै तपाईँ चाहिँ विदेश कतिको घुम्नु भएको छ? जुन तरिकाले अहिले बालेन शाहले काम गरिरहेको छ, विदेशमा यस्तो काम हुन्थ्यो, चाइनामा 2 दिनमै पुल बन्थ्यो, अहिले न्यु रोडमा 1 दिनमै यतिखेर फुटपाथ बनाइदियो बालेनले।
अब मैले भन्नु खोजेको चाहिँ तपाईँको के रहेछ प्रश्न कुरा भने चाहिँ देश विदेश घुमेर मभन्दा बढी त यही नेताहरू घुमे होला नि त। भनेपछि यिनीहरूलाई के चाहिँ थाहा छ भने जस्तो साँच्चीकै तपाईँ देश विदेश घुम्नलाई टाढा जानै पर्दैन क्या, तपाईँ त्यो इन्डिया भन्ने ठाउँमा जानुहोस्, त्यो इन्डियामा अन्डरग्राउन्ड थर्ड फ्लोरसम्म चाहिँ तपाईँको पुरा एसी रुम बनाएर यस्ता भयङ्कर भयङ्कर चाहिँ बजार त्यो भित्र छ क्या। त्यो बजारको परिकल्पना पनि नगर्नुहोस् अहिले, त्यो 3 तला यहाँ खन्न र उनीहरूको पालामा त केही हुनेवाला छँदैछ नि, त्यो नसोच्नु। त्यो ठाउँमा जान्छन् हाम्रै नेताहरू क्या, उसले इमेजिन गर्दैन त्यो ठाउँको म कुन ब्रह्माण्डमा आएछु, यो मान्छेले बनाएको हो भन्ने। अनि आफ्नो देशलाई चाहिँ यस्तो झुत्रो झाम्त्रो बनाएर राख्ने, अनि अर्काको देशमा त्यहाँ जाँदाखेरि त्यो गेटमा कुन स्विच थिचेर भित्र छिर्नुपर्छ तिनीलाई थाहा हुन्छ त। एउटा मान्छे बोलाएर सहारा लिनु पर्ने यो देशको नेता हाम्रो होइन त। भनेपछि हामीले के भनेको छौँ भने तपाईँहरूबाट यो काम हुँदैन नि त। किनभने मैले आज चाहिँ साँच्चीकै यो टिकटिके फोन तपाईँहरू चलाइराख्नु भएको छ, म डिजिटल फोन चलाइरहेको छु। अब यो चिजमा एप्सको लागि तपाईँ कम्पिटिसन गर्नुहुन्छ, के के गर्नुपर्छ म यहाँ बसेर म गर्छु भनेपछि उहाँ मसँग बोल्नु सक्नुहुन्छ त? सक्नुहुन्न नि त। अब यो देश पनि यसले बनाउने हो नि त, डिजिटल फर्मेटले बनाउनु न, समय अनुसारको अपडेट हुनु पऱ्यो क्या।
भनेपछि समय अनुसारको युग अनुसारको देशले नेता पाएन।
हो, पटक्कै पाएन, पटक्कै हुँदै भएन क्या। उहाँहरूले चाहिँ कस्तो भने सबैलाई तपाईँको हामी डिग्री होल्डरदेखि लिएर ब्याचलरदेखि लिएर तपाईँको चाहिँ 12 क्लासलाई ल्याएर एउटै गोदाममा ल्याएर हालिदिनु भएको छ क्या, गोदाममा ल्याएर थन्काइदिनु भएको छ र साँचो लगाइदिनु भएको छ क्या। र उहाँहरू चाहिँ 5 क्लास 6 क्लास पनि नपढेको मान्छेले यो देशलाई चलाउँछु भनेर बसिराखेको छ, यो जायज हो त? हो। त्यसले गर्दाखेरि यहाँ यस्तो भइदियो भयो भने यसको परिणाम एकदम राम्रो निस्किँदैन। देशव्यापी रूपमा यो गइसकेको छ। हाम्रो 60% चाहिँ युवाहरू विदेशमा बेचिएको छ 48-52 डिग्रीको घाममा। उसले कति कुइँ कुइँ मिस गरेर बसेको छ यो देशलाई, परिवारको मिस गर्छ, आफ्नो छोराछोरीको मिस गर्छ, घाँस हाल्ने बेलामा चाहिँ मिस गर्छ, प्लास्टिकको झोलामा हिजो बेलुका 3 दिनको भात खाइराखेको तपाईँको मिडियाबाट पनि देख्नु। यदि यो देशमा साँच्चीकै राम्रो भएको बाध्य भएर उनीहरू त्यहाँ जानु पर्थ्यो त। तिनै युवाहरू छ नि त, त्यो 60% युवालाई पनि साँच्चीकै 84मा अब यहाँ तान्नुपर्छ, अब यो तरिकाले हुँदैन भनेर यहाँहरूले अझै पनि यहाँ थुनेर राख्नुभयो भने छ नि 62-63मा एकदम मिनिमम मात्रै यहाँ चाहिँ देशमा यो आगो बल्या हो, जुलुस कम भएको हो होइन। यो 62, 63, 46को भन्दा पुरै जुलुस हुनसक्छ, तर राष्ट्रिय स्वतन्त्र युवा शक्ति त्यो आउन सक्छ। अब त्यो भनेको कुनै पार्टीको छत्रछायामा नबसेको होइन र व्यक्ति हुन्छ भेडा बाख्रालाई क्लियर गरेर मान्छेलाई ल्याएर राख्नु पर्यो, डिग्री होल्डरलाई ल्याएर राख्नु पर्यो।
अब आउन सक्छ, स्वतन्त्र व्यक्तिहरू हुन्छ त्यहाँ।
यहाँ फरियाबाद, नाथाबाद, साइनाबाद यो सबैले गर्दाखेरि यो देशको सबै सकिया छ। यत्रो यत्रो यो करका।
के कुरा गर्दै हुनुहुन्छ अजयजी तपाईँले? पार्टी खोल्ने तपाईँले कि बालेन शाहले? राष्ट्रिय के पार्टी भन्नुभयो?
म चाहिँ यस्तो एउटा अभियान चलाइराखेको छु अहिले।
पार्टी कि यो के हो खासमा?
यो होइन संस्था हो, संस्था राष्ट्रिय स्वतन्त्र युवा शक्ति नेपाल भनेर एउटा यो देश पनि बनाउँछ, जहाँनिर राज्यको आँखा पुग्दैन त्यहाँनिर यो चाहिँ स्वतन्त्र युवा शक्ति पुग्छ होइन।
संस्था के हो? देश बनाउने संस्था हो अब।
र संरक्षण गर्नको लागि चाहिँ हामी युवाहरू चाहिँ अब जम्मा हुने बेला आयो एकै ठाउँमा होइन। र हाम्रो जम्मा भनेको काठमाडौँ यो उपत्यकामा मात्रै होइन, 77 जिल्लामा हाम्रो फर्म्याट हुन्छ त्यो। फेरि हाम्रो चाहिँ डिजिटल फर्म्याट हुन्छ है, यो अन्डरस्टिमेट नगर्नु होला है। हामी यहाँबाट स्विच दिँदाखेरि हाम्रो 77 जिल्लामा चाहिँ 77 खालको युवाहरू चाहिँ हाम्रो स्वतन्त्र व्यक्तित्व हुन्छ। त्यहाँ कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही पनि पार्टीको मान्छेहरू हुँदैन। त्यो पार्टीबाट फ्रस्ट्रेसन भएर आएको युवाहरू चाहिँ एक ठाउँमा हुन्छ, जुन युवाहरू चाहिँ विज्ञ हुन्छ, इन्जिनियरिङ लेभलको मान्छे हुन्छ।
भनेपछि अब लुटेरा भूमाफिया भ्रष्टाचारीहरूको दिन गएको अजयजी, उहाँहरूलाई गाह्रो छ।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अब किनभने तपाईँको व्यवसायले तपाईँलाई एउटा पत्रकार बनाइदियो, मलाई व्यवसाय बनाइदियो, अनि ठुलो ओहदाको मान्छेलाई न्यायाधीश बनाइदिएको छ। अनि हाम्रो न्यायाधीश ज्यूको पनि छोराछोरी भनेको उहाँको नेपाली नागरिक हो र जो पढेर ब्याचलर डिग्री गरेर बस्नु भएको छ र भोलि साँच्चीकै बाउ घरमा जाँदाखेरि त छोराछोरीले बाउ भन्ने हो, त्यहाँ न्यायाधीश भन्ने कुरा बिर्सिन्छ नि त। छोराछोरीको कुरा त उहाँले पनि सुनिदिनु पर्ला। साँच्चीकै कति दिन यो देश यसरी चलाउनुहुन्छ? अब राम्रो मान्छेलाई छानेर तपाईँको न्यायालयले पनि राम्रो खालको चाहिँ परिणाम निकालिदिनु भन्दाखेरि आज यस्तो निस्केको हुनसक्छ क्या।
अब खाका खाकाको कुरा गरिराख्नु भएको छ तपाईँले होइन?
खाक्का खाकाको कुरा हो। त्यसले गर्दाखेरि
अब के छ, मेयर साहबलाई थाहा छ कि छैन यो कुराहरू? जसरी तपाईँले मेयरको चर्चा गर्नुहुन्छ, कतिपयले भन्छन् तपाईँलाई यो अजय श्रेष्ठ भनेको त बालेनले परिचालित गरेको मान्छे हो भन्छन्, झोले हो भन्छन्। त्यस्तो भनिराख्दा के हुन्छ अजय श्रेष्ठको मनमा के खेल्छ कुराहरू?
सबैभन्दा तपाईँले यो प्रश्न राखिदिनु भयो, धेरै धेरै धन्यवाद। बालेनको झोला बोक्नु पाउने मान्छेले भाग्यमा लिएर आएको हुनुपर्छ होइन। त्यो भाग्य मसँग छ कि छैन मलाई थाहा छैन। र बालेनको झोले हुनु पाउनु त त्यो मान्छेले साँच्चीकै स्वर्ग पनि त्यसले बयान गर्न सक्दैन। त्यो भाग्य भएको मान्छेले मात्रै बालेनको झोले हुनु पाउँछ। अब कस्तो कस्तो मान्छे उहाँको झोले छ त्यो चाहिँ मलाई थाहा छैन होइन। र म चाहिँ एक किसिमको कस्तो खालको झोले हो भन्छ नि, कस्तो खालको झोले यो अजय श्रेष्ठ भने चाहिँ यो परिचालित होइन, स्वचालित हो, विवेकले बोल्छ, मुटुभित्रको कुरा मात्रै अजयले बोल्छ। र भोलि एक दिन गर्दै गर्दै आउँदाखेरि बालेनले पनि गलत काम गर्दाखेरि बालेनको झोला बालेनलाई हानेर हिँड्ने झोले हो क्या यो चाहिँ।
भनेपछि अजय श्रेष्ठले मनमा जे आउँछ त्यो बोल्छ, दिमागको कुरा खेलाउँदैन, यताउता राजनीति छैन, देश बचाउनु पर्यो भनेर अजय श्रेष्ठ लम्किन्छ अब।
बोल्छ, खेलाउँदैन, हुँदैन। हो हो हो, त्यही भएर मैले तपाईँको मिडियाबाट म के भने बालेन शाहजी यो देशको चाहिँ अहिले काठमाडौँ महानगरपालिकाको 32 वडाको चाहिँ उहाँ मेयर हुनुहुन्छ र पचासौँ हजार मतले उहाँले जित्नु भएको, मन जितेर पाउनुभएको मत हो। त्यही पनि डिग्री होल्डरहरूको मत जितेर पाउनु भएको हो। बा आमाले त उही रुखमा, उही घाममा, उही हँसिया हथौडामा कता कता हाल्नुभयो होइन। त्यस्तो खालको हिसाबले चाहिँ गर्नुभयो उहाँले होइन। अब मैले पनि मिसन त्यही चलाउँदैछु त्यो घरमा चाहिँ होइन। र साँच्चीकै अब बालेनले पार्टी खोलिदियो भने त्यो पार्टीमा आबद्ध हुनुपर्छ। तर पार्टी खोल्दाखेरि कसरी चाहिँ उहाँले खोल्नुपर्छ भने पार्टी सबैले खोल्या हो, पार्टीको नाम लिने बित्तिकै यहाँ एलर्जी आएर वाक्क आउँछ क्या, त्यो अवस्थामा पुगिसकेका छौँ। र बिचमा चाहिँ बालेन सँगसँगै चाहिँ हाम्रो रवि लामिछानेको पार्टी पनि 21 सिटको मालिक भयो, राष्ट्रिय स्वतन्त्र पार्टी। आज पार्टी कहाँ छ खोज्नुपर्छ टच बालेर होइन। र के के कुराको कमजोरी हुँदाखेरि पार्टी सिद्धिँदो रहेछ, यो कुरा अब आम नेपाली जनतादेखि लिएर बालेनले त सिकिरह होला होइन। र पार्टी खोल्नु ठुलो कुरा होइन क्या। तपाईँले एउटा कुनै बिरुवा रोप्नुपर्छ भने त्यो बिरुवालाई बचाएर त्यसको फल पो खानु पर्यो त, रोप्नु ठुलो कुरा हो त। रोप त म अलिकति कटक्क पल खनिदिन्छु, अलिकति माटो हालिदिन्छु, रोपिदिन्छु, सिद्धियो क्या। अब त्यसलाई मल जल पानी टाइममा सबै हाले पो त्यसको चाहिँ फल आउँछ त। हो, त्यस्तै हो पार्टी पनि। पार्टीमा आबद्ध संस्थाको सदस्य, त्यो पार्टीको सदस्यहरू कस्तो हुनु पर्यो, निट एन्ड क्लिन हुनु पर्यो बालेनको सदस्यहरू चाहिँ, सदस्य लिन चाहने मान्छेहरू चाहिँ। अनि उसको चाहिँ कस्तो हुनु पर्यो भने पुलिस रिपोर्ट लगेर जानु पर्यो होइन। र यहाँ लाखौँ मान्छेको आवश्यक छैन क्या, यहाँ राम्रो मान्छे छ नि 100जना र 1000जना नराम्रो मान्छेको आवश्यक छैन।
विदेश जान जसरी होइन क्लिन सिट चाहिन्छ, पुलिस रिपोर्ट चाहिन्छ, अब बालेनको पार्टीमा छिर्न पनि पुलिस रिपोर्ट चाहियो।
पुलिस रिपोर्ट बनाउनु पर्यो। अजय श्रेष्ठ बालेनको चाहिँ पार्टीमा छिर्नु चाह्यो भने मैले सदस्य कार्ड त्यहाँबाट लिनु पर्यो भने छ नि, अजय श्रेष्ठले चाहिँ पुलिस रिपोर्ट लगेर बुझाउनु पर्यो। त पुलिस रिपोर्टले त सबै कुरा देखाइदिने होला नि त। राज्यलाई कत्रो कत्रो दुःख गरेको छु कि म चाहिँ काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट अवसर नपाएर, खान नपाएर बालेनको पार्टीमा आएको।
होइन, कतिपय झुकेला अजयजी, हामीले यहाँ न्युरोडमा अहिले काम भइराख्दाखेरि पार्टीको कुरा गरिरहेछौँ होइन। अस्तिदेखि बालेन शाहले पार्टी खोल्छ खोल्छ भनेर हल्ला पनि चलिरहेछ, कता कतैतिर फेरि सुन्ता डङ्गोल पनि अब स्वतन्त्रतिर बालेनसँग मिल्ने रे भन्ने हल्ला चलिरहेछ। हल्लै हल्लाको बिचमा छौँ हामी अहिले। न्युरोड सहरमा काम भइरहेछ। के हो हल्ला? यो हल्ला हो कि साँच्चीकै यो सत्य हो?
अब राज्य शक्ति नै अहिले राज्य शक्ति एकातिर छ, सारा जनताहरू बालेनको समर्थकमा जुटिरहेको अवस्था छ होइन। र सम्माननीय अदालतलाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनताको अर्को अभिभावक भनेको नेता होइन, अब चाहिँ सम्माननीय अदालत रहेछ। अदालतले कमसेकम चाहिँ एउटा मान्छेको पक्षमा, एउटा महानगरपालिकाको लिडरको पक्षमा फैसला गरिदिएको छ, यसलाई म एकदमै धेरै सम्मान भन्न चाहन्छु। र अर्को कुरा भनेको पार्टीको कुरामा गर्नुहुन्छ भने साँच्चीकै बालेन शाह 77 जिल्लाको राजा हुने कि मात्रै बस्ने हो, यो चाहिँ उहाँलाई मेरो प्रश्न होइन। र मलाई पनि भित्री कुरा थाहा नभइकन केही बोल्न मिल्दैन तपाईँको मिडियाबाट होइन। र साँच्चीकै त्यति कमजोर मान्छे बालेन छैन होला होइन। र उहाँसँग डाटा भएको मान्छे हो उहाँ, र शक्तिहरू पनि त्यतिकै उहाँले जम्मा गरेर राख्नु भएको छ। र उहाँले एक दिन भ्ल्याट्ट स्विच हानिदिन्छ, त्यो स्विच 77 जिल्लामा गएर झ्याप्प बस्छ मलाई लाग्छ होइन। र यहाँलाई केही सरसल्लाह चाहियो भने अब हामी छौँ रेडी त्यसको लागि चाहिँ होइन। र पार्टी खोल्ने कुरामा चाहिँ अब भनिहाल्यो नि, हाम्रो आक्रोश आज हामी यो रोडमा आएर तपाईँको पत्रकार माथि, तपाईँको मिडियामाथि हामी आउन, आफ्नो काम सबै माया मारेर यहाँ आउनको कारण भनेको त यो तपाईँकै कुरामा, तपाईँको समर्थनको लागि र तपाईँ एउटा आशावादी हो हाम्रो लागि र आउनुपर्छ भनेर हामीले आह्वान गरेर आउँदाखेरि साँच्चीकै हो उहाँहरूको एउटा मेकानिजम त सेट भइराखेको म पनि सुन्छु होला पनि, तर त्यसो गरेन भने नेपालको जनता चाहिँ फ्रस्ट्रेसन हुन्छ होइन, फेरि फ्रस्ट्रेसन डिप्रेसन सबै हुन्छ।
डिप्रेसनै हुन्छ नि।
अनि हाम्रो फेरि अर्को अप्सन भनेको लास्टमा त्यही हो, त्यही हो, कुरा बुझौँ, त्यही हो।
त्यही हो, बुझौँ होइन, जनताले बुझौँ। हुन्छ अजयजी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि भाइरल व्यापारी अजय श्रेष्ठ भनेर पनि चिन्छौँ। न्यु रोडमा आफ्नो काम छोडेर साँच्चीकै आउनु भएको छ। जनताहरू हेर्नुहोस् त, अजयजीले बोल्दाखेरि ओर्लिएर आउनुहुन्छ र साँच्चीकै हामीले यहाँ न्यु रोडमा काम देखाइरहेका छौँ दर्शकबिन, र उहाँलाई पनि भेटिहाल्यौँ र कुराकानी गरिहाल्यौँ, किनभने धेरै जनताहरूले अजय श्रेष्ठज्यूको कुराकानी सुन्न खोज्नुहुन्छ र जनताहरूको बिचमा यतिखेर हामीले उहाँको कुरा पनि राख्यौँ र देख्न सक्नुहुन्छ यति धेरै काम भइरहेको छ। साँच्चीकै पानी पर्दाखेरि पनि यसरी प्लास्टिकले छोपी छोपी मेयर बालेन शाहले व्यापारीहरूको मर्का र जनताहरूको समस्या बुझ्दै यतिखेर रकेटको गतिमा काम गरिराख्दाखेरि जनताहरू खुसी हुनुहुन्छ, जनताहरूले धन्यवाद दिइराख्नु भएको छ र हामीले पनि तपाईँहरूलाई अपडेट देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले न्यु रोडमा काम गरिरहेको विषय कहाँसम्म पुग्यो, कहिले सकिएला भन्ने धेरै जनताहरूको कौतूहलता मेटाउनको लागि हामी तपाईँलाई न्यु रोडको न्युजहरू सम्प्रेषण गरेर देखाइरहेका छौँ। यो दृश्यहरू देखाइराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छाभाइ बिदा हुन्छौँ। हस्, नमस्ते।